कसैलाई सङ्का छ भने म अहिले भन्छु, कसैलाई सङ्का छ भने र तपाईँलाई यदि मनमा डर छ भने तपाईँहरूको नाम बाहिर नजाने गरी मलाई घुचुक्क भन्नुहोस्। म त्यो मान्छेलाई जुनसुकै पार्टीको होस्, चाहे हाम्रो पार्टीको होस्, चाहे अर्को पार्टीको होस्, जोसुकै होस्, अपराधी अपराधी हो, अपराधी अपराधी हो। सुन्नुहोस्, अपराधी अपराधी हो। अपराधीलाई कसैले माफी हुँदैन, कानुनी कारबाही हुन्छ, कानुनी कारबाही हुन्छ।
हाम्रो अनलाइन मिडिया र यतिखेर हामी सङ्खुवासभा मादी नगरपालिका वार्ड नम्बर 1 मा आएका छौँ र यहाँ चाहिँ एकै परिवारका 6 जनाको विभत्स तरिकाले हत्या गरिएको छ र यो हत्या के थियो र कस्तो हो भन्ने बारेमा हामी स्थलगत रिपोर्टिङ तपाईँहरूमा गरिरहेका छौँ र हामीसँग स्थानीय व्यक्तिहरू हुनुहुन्छ, स्थानीय मानिसहरू हुनुहुन्छ, उहाँहरूसँग हामी विशेष कुराकानी गर्नेछौँ।
छरछिमेकीहरू हुनुहुन्छ।
सबैजनालाई स्वागत छ। यो घटना कसरी भएको थियो आमा थोरै जानकारी दिनु।
यो घटनाको बारेमा तपाईँलाई के थाहा छ?
मलाई केही थाहा छैन।
घटनाको बारेमा हामी त निकै परेकै हो, हामीलाई केही पनि थाहा छैन।
परै छौँ, हामीलाई केही थाहा छैन।
हामीले अब कतिखेर घटना घट्यो हामी आएको भनेको हामीले 10 बजी थाहा पाएर
हामी त परै हो नि त, पल्लै छु, हामीलाई कहाँबाट थाहा पाउनु त?
जस्तो तपाईँले देख्नुभयो होइन,
आएको।
हामीले देख्ने चाहिँ अब 10-11 बजी देख्यौँ, हल्ला हल्ला अब सबै घोप्टो थियो लास
कस्तो अवस्थामा देख्नुभयो?
सबै लास घोप्टो थियो, सबै पाले पाले एक एकजना भन्नु ल।
हिँड्दाखेरि होइन। बच्चाहरूको चाहिँ हामीले हेरेन, हेर्न सकिनँ। त्यो खोलाभित्र भएको लास, खोलाभित्र त्यो नि हेर्न सकिनँ मैले। त्यो एउटा दाईको लास घोप्टै थियो, त्यति नै वरैबाट हेऱ्यौँ हामीले, पर गएन।
नानीहरूको कपडा मात्रै देखिन्, तल लानु भएन।
जस्तै यो तपाईँको छिमेकी भनौँ न, छिमेकीमै यो घटना घटेको छ होइन।
छिमेकी हो,
हजुर,
अब छिमेकीमा यस्तो खालको घटना घट्दाखेरि तपाईँहरूप्रति चाहिँ कस्तो खालको बितिरहेछ त?
छिमेकी हो हाम्रो।
तपाईँहरूलाई डर त्रास छ कि छैन त यो गाउँमा?
हामीलाई के को डर नहुनु, हामीलाई डर छ नि।
हामीलाई छैन, हामी
हामीलाई जङ्गलपात हिँड्नु डर छ, हामीलाई घरमा एक्लै हिँड्नु डर छ, हामीलाई घाँसपात गर्नुपर्छ, जङ्गल जानुपर्छ, यो वरिपरि हिँड्नुपर्छ।
हामीलाई घाँसपात गर्न जाँदाखेरि पनि हामीलाई डर छ, हाम्रो ज्यान जोखिममा छ।
अब हामी माइत हिँड्नुपर्छ, हामीलाई यत्रो खोला नाला चलायो भने हामीलाई बाटोमै माऱ्यो भने कसले देख्ने?
जस्तै हिजो
हामीलाई भोक पनि छैन, हामीलाई निन्द्रा पनि छैन।
तपाईँहरूलाई चाहिँ शङ्का यो लागेको कुरा त भन्न पाइन्छ
शङ्का हामीलाई कुनै हामी
हामीलाई त शङ्का अब के हुनु, हामी त पल्लो गाउँ हुने मान्छेलाई के शङ्का कसरी हुनु?
हामीले शङ्का गर्नु
होइन, एकछिन ल, हामी यता लिसक्छौँ अनि सोधौँ न त्यो ल।
कुनै हालतमा हाम्रो केही पनि थाहा छैन यो
जस्तो यस्ता घटना आगामी दिनमा नहोस् होइन, यो गाउँमा चाहिँ शान्ति सुरक्षा होस् भन्ने तपाईँहरूको माग हो।
हामीलाई शान्ति सुरक्षा चाहियो, हामीलाई त त्यो धन सम्पत्ति केही नलाग्दाखेरि चाहिँ अनि हामीलाई किन यो कसरी मारो, त्यो सम्पत्तिको लागि मारो भनेर भनेको थियौँ। त्यो सम्पत्ति सबै छ भने कसरी मारो, त्यो बालखा कसरी मारो, के कारणले मारो भन्ने हाम्रो भनाइ।
यो के कारण
दोष चाहिँ थियो के?
त्यसको दोषी के थियो? त्यो अब ठुलो मान्छे थियो भने त थियो होला, त्यो बालखाको दोषी के थियो?
जस्तै यो त नि गाउँ, तपाईँहरूको गाउँ अलिकति पातलो छ, सहर बजार जस्तो
सहर बजार होइन हाम्रो गाउँ, पातलो हो।
एक्लै दोक्लै हिँड्नुपर्ने हुन्छ होइन, चेलीबेटीहरू नानी केटाकेटीहरू भए होइन, अब राजसाँस पनि हिँड्नुपर्ने हुन्छ,
राजसाँस हिँड्नुपर्छ। बच्चा बच्ची बिरामी छ, मेरो त नानी अब अवस्था बिरामी नै छ मेरो नानी त। त्यो नानी लिएर म कहाँ पुग्नुपर्छ, एक्लै म हिँडेको पनि छु। त्यस्तो नानी लिएर जाँदाखेरि मलाई बाटोमा आमा छोरै मारो भने
अब त्यो एक्लै दुक्लै हिँड्ने अवस्था रह्यो त यो गाउँमा
छैन, एक्लै दुक्लै हिँड्ने अवस्थै छैन यहाँनिर हाम्रो।
तपाईँहरूको स्थानीय सरकारले चाहिँ तपाईँहरूलाई केसम्म आश्वासन दिनुभएको छ त? अनि
हामीलाई चाहिँ न्याय चाँडै नै अब के अरे न्याय जुन
कुरा के भयो भने नि सुन्नुहोस् है, यो मादी नगरपालिकाको वार्ड नम्बर 1 को यो उम्लिङमा जघन्य अपराध भएको छ हैन। हामीले पुलिस प्रशासनदेखि लिएर हामी जनप्रतिनिधि सबैले उहाँहरूको लासहरू हेरियो, सबै गरियो। पुलिस प्रशासनसँग नगरपालिकाको तर्फबाट म आफैले यो अपराधीहरू जो कोही भए पनि, जो कोही होस्, जो कोही होस्, उम्किनु पाउनु हुँदैन है।
कसरी पाएन त सर?
एक यहाँ सुन्नुहोस्, पहिला यहाँ सुन्नुहोस्, अपराधी एकैचोटि पत्ता लाग्दैन, तपाईँहरूले पनि सहयोग गर्नु पर्यो, तपाईँहरू छरछिमेकीले पनि सहयोग गर्नु पर्यो।
24 घन्टा भयो, कसरी पाएन? हो, हामी सहयोग गर्छौँ, तर कुकुर लिएर हिँड्नु त गाउँको मान्छे एउटा नभइकन पक्कै छैन।
एक अर्को कुरा
त्यो घरमा गएर कुकुर बस्छ बस्छ,
सुन्नुहोस्, अर्को कुरा यहाँ कुरा सुन्नुहोस्, केही समस्याहरू भए मसँग सम्पर्क राख्नुहोस्। तपाईँहरूलाई भन्न अप्ठ्यारो भए कतिपय कुराहरू मैले भन्छु, मैले पुलिस प्रशासन सबैसँग कुरा गरेको छु। त्यसले गर्दाखेरि पोस्टमार्टम गरिसकेपछि पनि त्यसले अपराधीलाई पत्ता लगाउन सहयोग गर्ने कुरा छ। अहिले मैले एसपी साहबसँग कुरा गर्दाखेरि कुरा के छ भने हामी धेरै नजिक पुगिसकेका छौँ भन्छ। त्यसले गर्दा यो पोस्टमार्टममा जान्छ, पुलिसहरू यहीँ बस्छन्, यहीँ बसेर यसको अनुसन्धान हुन्छ है, यहीँ अनुसन्धान हुन्छ। अब हामीले अहिलेको अहिले भन्ने चिज चाहिँ पोस्टमार्टमले पनि पत्ता लाग्छ होइन, पत्ता लाग्छ, यो पत्ता लाग्छ
तर यो पत्ता लागेन भने चाहिँ, पत्ता लागेन भने
होइन। यदि यसो गर्नु त सकिन्छ नि त सर।
र यो खालको
त्यो कुकुरलाई लिएर हिँड्नु, जहाँसम्म हिँड्छ त्यसलाई के अरे एउटा न एउटा घरमा त गएर कुकुर बस्ला नि। यो गाउँको मान्छे छ क्या यहाँनिर?
र तपाईँहरूलाई
कुकुर बस्छ त्यो घरमा, पक्कै गएर बस्छ कुकुर, त्यो पनि पशु हो।
एउटा कुरा पनि भनिदिन्छु, तपाईँहरू सबैले यो अनुसन्धानमा साथ दिनुपर्छ। किन भन्दाखेरि चाहिँ यस्तो घटना, यो धेरै ठुलो घटना हो, यसलाई सबैले साथ दिनुपर्छ। यहाँ साथ दिएन भने
भोलि हामी अहिले भरे बेलुका हामीलाई मार्छ, फेरि अर्को मान्छे आएर मार्छ, यो घर रित्तिन्छ, अर्को घर रित्तिन्छ फेरि।
सुन्नुहोस्, त्यसले गर्दाखेरि यहाँ पहिला सुन्नुहोस् तपाईँहरूले, त्यस कारणले फेरि पनि हामीलाई त्यो अपराधीलाई हामीले पक्रिन सकेनौँ भने हामी सबैलाई फेरि उसले चाहिँ नि आक्रमण गर्न सक्ने सम्भावना हुन्छ।
हेर्नुहोस्,
त्यसले गर्दाखेरि हामीले यसको जरैसम्म गएर सुन्नुहोस्, जरैसम्म गएर यसलाई गर्नुपर्छ। अब अहिले नै कसलाई समाउने, मानिलिउँ अहिले कसलाई समाउने? तपाईँहरूले एक मिनट भन्नुहोस्, तपाईँहरूले भन्नुहोस् कि फल्ला दोषी हो, हामीलाई शङ्का लाग्छ भन्नुहोस्।
यसो चाहिँ गरौँ न त, त्यो कुकुर हिँडाउँ।
ल यतिको मासले भन्नुहोस्, समाउनु लाउने जिम्मा मेरो भयो। तर अहिले कसलाई समाउने? देख्ने मान्छे कोही छैन, छरछिमेकीले कसैले सुनेको छैन, तपाईँको चाहिँ नि कोही मान्छेलाई शङ्का छैन भनेपछि झगडाको तपाईँहरूलाई छरछिमेकीलाई सबैलाई सोध्यो, झगडा थियो छैन, कोही माथि शङ्का छ छैन, उसको घर परिवारलाई सोध्यो कोही माथि शङ्का छ छैन, त समाउने चाहिँ कसलाई हो त?
केही छैन त तपाईँहरूले अनुसन्धान गरेर समाउनु पर्छ।
एक मिनट, अब तपाईँहरूले सुन्नुहोस्, तपाईँहरूले पनि सचेत हुनु पर्यो, यो घटनालाई तपाईँहरूले पनि साथ दिनुपर्छ।
केही छैन त के केस चलाउनु
र तपाईँहरू कसैलाई शङ्का छ भने, म अहिले भन्छु, कसैलाई शङ्का छ भने र तपाईँलाई यदि मनमा डर छ भने तपाईँहरूको नाम बाहिर नजाने गरी मलाई घुचुक भन्नुहोस्। म त्यो मान्छेलाई जुनसुकै पार्टीको होस्, चाहे हाम्रो पार्टीको होस्, चाहे अर्को पार्टीको होस्, जोसुकै होस्, अपराधी अपराधी हो, अपराधी अपराधी हो, सुन्नुहोस्, अपराधी अपराधी हो, अपराधीलाई कसैले माफी हुँदैन, कानुनी कारबाही हुन्छ, कानुनी कारबाही हुन्छ।
यहाँ पार्टीमा जाँदैन सर, यो पार्टीमा राजनीति
यसमा तपाईँहरूले पनि साथ दिनुपर्छ र कानुन नियम कानुन अनुसार हुन्छ।
मेयर साहब जस्तै सुन्नुहोस् न, तपाईँको ठाउँमा एउटा यस्तो घटना, दर्दनाक घटना घटेको छ होइन, तपाईँको सामने इन्भेस्टिगेसन टिमले आएर इन्भेस्टिगेसन गरेको कुराहरू त त्यो उहाँहरूको छुट्टै पाटो भयो।
हो
तपाईँलाई कतिको चित्त बुझेको छ र आगामी दिनमा यो इन्भेस्टिगेसनले कतिको हजुर
म अच्छा सुन्नुहोस्, यो इन्भेस्टिगेसनमा म आफै पनि लागेर, यो सुनेदेखि मैले आफै लागेर, मैले आफै भन्ने ठाउँमा भनेर यहाँ चाहिँ तपाईँको एसपी साहब आउनु भएको छ, अपराध स्पेसल हेर्ने गरी एसपी साहबले हेरिराख्नु भएको छ, डिएसपी साहब आउनु भएको छ जिल्लाबाट होइन।
लाग्नु भएको छ? हजुर
यहाँ चाहिँ नि तपाईँको तालिम प्राप्त चाहिने कुकुर पनि प्रयोग गरियो, अब चाहिँ सिआइबीको मान्छे पनि आउँदैछ।
हजुर,
मैले उहाँहरूलाई भनेको छु, एसपी साहब डिएसपी साहबलाई, कति महिना हुन्छ यो उम्लिङमा चौकी खडा गरेर भए पनि यो अपराधी खोज्नुपर्छ, मैले भनेको छु।
होइन मैले भन्न खोजेको मेयर साहब,
त्यस कारणले गर्दाखेरि अहिलेको अनुसन्धान, अहिले जे भएको छ अहिलेको अनुसन्धान ठिकै गइरहेछ भन्ने मलाई लागेको छ, मेरो आफ्नो व्यक्तिगत रूपमा।
तपाईँलाई चित्त बुझ्दो छ, किनभने तपाईँले चित्त बुझ्नु पर्यो र तपाईँले आफ्ना जनतालाई भोलि चित्त बुझाउने गरी जवाब दिन सक्नु पर्यो मेयर साहब।
मैले चाहिँ एक सुन्नुहोस्, एक दोस्रो कुरा, म आफै पनि यो केस चाहिँ जान्ने मान्छे चाहिँ होइन म आफै पनि, तर म आफै उहाँहरूसँग सँगसँगै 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 लागेर यो कसरी भइरहेछ त भन्ने हिसाबले चाहिँ नै अगाडि बढिरहेछ। अब अहिले केही मोबाइलहरू भेटिएको छ, दुईवटा मोबाइल भेटिएको छ, सम्भवतः त्यो दुईवटा मोबाइलबाट केही पुलिसहरू आउन सक्ला होइन।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैले यसमा साथ दियौँ भने जति सक्दो स्थानीय हामी साथीभाइहरूले साथ दियौँ, त्यति छिटो अपराधी पत्ता लाग्छ। अब हामीले नै साथ नदिने हो भने
जस्तो स्थानीय बासिन्दाले चाहिँ शान्ति सुरक्षा भएन भनिराख्नु भएको छ नि, शान्ति सुरक्षा भएन भनिराख्नु भएको छ नि,
गाह्रो हजुर, तपाईँले सुन्नुहोस्, हेलो, तपाईँलाई कसै मान्छे थाहा छ भने तपाईँको सुरक्षाको ग्यारेन्टी म भएँ, तपाईँले मलाई सूचना दिनुहोस्। तपाईँलाई कसैले कोही माथि शङ्का छ भने तपाईँको सुरक्षाको ग्यारेन्टी म भएँ, तपाईँले मलाई सूचना दिनुहोस्, मलाई भन्नुहोस्, अनि छिटो अपराधी लागिन्छ। अब सुरक्षा चाहियो भन्ने अनि अपराधी चाहिँ कहाँ छ कहाँ छ खोजी नगर्ने हो भने सकिँदैन। त्यसले गर्दा हामी सबै स्थानीयवासीले सहयोग गर्नुपर्छ।
जस्तो स्थानीय बासिन्दाले पनि सहयोग गर्नु पर्यो भन्ने कुरा।
यसमा पनि छिमेकीहरूले, तपाईँहरूलाई भनिदिइहाल्छु म, यसमा पनि खोला गाउँको मान्छेले, खोला गाउँको मान्छेले गर्नु पर्यो।
मेयर सर,
यसमा म नगरपालिकाको तर्फबाट जति लाग्न पर्ने हो मेरो योग्यता क्षमताले भ्याएसम्म, त्योभन्दा बढी त कसैले सक्दैन। हेर्नु, सिधा कुरा छ, मेरो योग्यता क्षमताले भ्याएसम्म म यसमा लाग्दैछु।
यसमा राजनीतिक चलखेल त हुने होला छैन मेयर साहब?
यसमा हुँदैन। के के के
मादी नगरपालिकाले न्यायिक समिति टिम पनि आएको छ।
टुकुडी बस्छ, टुकुडी बस्छ।
ए।